हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि नमस्कार छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ ओम श्री परमात्मने नमः। श्रीमद्भागवत गीता अथ प्रथम अध्याय नेपालीमा पाठ गर्दछु। धृतराष्ट्रजी आज्ञा गर्नुहुन्छ, हे सञ्जय, कुरुक्षेत्रका पुण्यभूमिमा युद्धको इच्छा गर्ने मेरा र पाण्डुका पुत्रहरूले के गरे? धृतराष्ट्रजी आज्ञा गर्नुहुन्छ, हे सञ्जय, कुरुक्षेत्रका पुण्यभूमिमा युद्धको इच्छा गर्ने मेरा र पाण्डुका पुत्रहरूले के के गरे? सञ्जयले बिन्ती गरे, हे महाराज, त्यस बखतमा व्यूह रचना गरी उभिएका पाण्डवको सैन्यलाई देखि दुर्योधनजी द्रोणाचार्यसँग भन्न लागे। सञ्जयले बिन्ती गरे, हे महाराज, त्यस बखतमा व्यूह रचना गरी उभिएका पाण्डुको सैन्यलाई देखि दुर्योधनजी द्रोणाचार्यसँग भन्न लागे, हे आचार्य, पाण्डुपुत्रको ठुलो सेनालाई हेर्नुहोस्। व्यूह हजुरको बुद्धिमान शिष्य द्रुपदपुत्र धृष्टद्युम्नले रचेको छ। हे आचार्य, पाण्डुपुत्रको ठुलो सेनालाई हेर्नुहोस्। व्यूह हजुरको बुद्धिमान शिष्य द्रुपदपुत्र धृष्टद्युम्नले रचेको छ। व्यूह रचनामा भीम, अर्जुन सदश बडा बडा धनुर्धारी शूरवीर युयुधान, विराट महारथी द्रुपद, धृष्टकेतु, चेकितान, बडा पराक्रमी काशीराज, पुरुजित, कुन्तीभोज मनुष्यमा श्रेष्ठ सबै। व्यूह रचनामा भीम, अर्जुन सदश बडा बडा धनुर्धारी शूरवीर युयुधान, विराट महारथी द्रुपद, धृष्टकेतु, चेकितान, बडा पराक्रमी काशीराज, पुरुजित, कुन्तीभोज मनुष्यमा श्रेष्ठ सबै। पराक्रमी युधामन्यु, बलवान उत्तमौजा, सुभद्राका छोरा, द्रौपदीका पाँच छोरा बडा बडा महारथीहरू छन्। पराक्रमी युधामन्यु, बलवान उत्तमौजा, सुभद्राका छोरा, द्रौपदीका पाँच छोरा बडा बडा महारथीहरू छन्। हे ब्राह्मण श्रेष्ठ, मेरातिर जो जो मुख्य छन् सो सुन्नुहोस्। तपाईलाई जनाउन तिनको नाम पनि सुनाउँछु। हे ब्राह्मण श्रेष्ठ, मेरातिर जो जो मुख्य छन् सो सुन्नुहोस्। तपाईलाई जनाउन तिनको नाम पनि सुनाउँछु। तपाईँ भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण, सोमदत्तका छोरा भूरिश्रवा, धेरै अरू पनि शूरवीर मेरा निमित्त प्राण दिन तयार छन्। नाना प्रकारका शस्त्र चलाउनमा निपुण र युद्ध गर्नमा पनि सिपालु छन्। भीष्मजीले रक्षा गरिएको यो मेरो सेना अजय छ। उतापट्टिको भीमले रक्षा गरिएको जो सेना छ जित्न सकिनेछ। धेरै अरू पनि शूरवीर मेरा निमित्त प्राण दिन तयार छन्। नाना प्रकारका शस्त्र चलाउनमा निपुण र युद्ध गर्नमा पनि सिपालु छन्। भीष्मजीले रक्षा गरिएको यो मेरो सेना अजय छ। उतापट्टिको भीमले रक्षा गरिएको जो सेना छ जित्न सकिनेछ। भीष्मजीले रक्षा गरिएको यो मेरो सेना अजय छ। उतापट्टिको भीमले रक्षा गरिएको जो सेना छ जित्न सकिनेछ। यसकारण तपाईहरूले सब मोर्चामा आफ्ना आफ्ना ठाउँमा रहेर चारैतर्फबाट भीष्मको नै रक्षा गर्नुपर्दछ।
यसकारण तपाईंहरूले सब मोर्चामा आफ्ना आफ्ना ठाउँमा रहेर चारैतर्फबाट भीष्मको नै रक्षा गर्नुपर्दछ। कौरवहरूमा वृद्ध प्रतापवान पितामहले दुर्योधनलाई हर्ष गराउँदै सिंहका जस्तो गर्जना गरेर शङ्ख बजाए। कौरवहरूमा वृद्ध प्रतापवान पितामहले दुर्योधनलाई हर्ष गराउँदै सिंहका जस्तो गर्जना गरेर शङ्ख बजाए। तब शङ्ख, भेरी, पण्डव, अनाक, गौमुखहरू एक साथै बज्दा त्यो शब्द बडो भयङ्कर भयो। तब शङ्ख, भेरी, पणव, अनाक, गौमुखहरू एकैसाथ बज्दा त्यो शब्द बडो भयङ्कर भयो। ता उपरान्त सेता घोडा जोतिएको ठूलो रथमा बसेका श्रीकृष्ण र अर्जुनले पनि दिव्य शङ्ख बजाउँदा भए। ता उपरान्त सेता घोडा जोतिएको ठूलो रथमा बसेका श्रीकृष्ण र अर्जुनले पनि दिव्य शङ्ख बजाउँदा भए। श्रीकृष्णले पाञ्चजन्य नामक शङ्ख र अर्जुनले देवदत्त नामक शङ्ख, भीमसेनले पौण्ड्रक नामक शङ्ख बजाउँदा भए। श्रीकृष्णले पाञ्चजन्य नामक शङ्ख, अर्जुनले देवदत्त नामक शङ्ख, भीमसेनले पौण्ड्रक नामक शङ्ख बजाउँदा भए। कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक शङ्ख, नकुल र सहदेवले सुघोष मणिपुष्पक नामक शङ्ख बजाउँदा भए। कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक शङ्ख, नकुल र सहदेवले सुघोष मणिपुष्पक नामक शङ्ख बजाउँदा भए। महान धनुर्धारी काशीराज, महारथी शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्यकी, द्रुपद, द्रौपदीका छोरा महाबाहु अभिमन्यु यी सबैले हे राजन आफ्ना आफ्ना शङ्ख बजाउँदा भए। महान धनुर्धारी काशीराज, महारथी शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्यकी, द्रुपद, द्रौपदीका छोरा महाबाहु अभिमन्यु यी सबैले हे राजन आफ्ना आफ्ना शङ्ख बजाउँदा भए। आकाश र पृथ्वी थर्काउने भएको त्यो तुमुल शब्दले कौरवहरूको छाती फोर्न लाग्दो भयो। आकाश र पृथ्वी थर्काउने भएको त्यो तुमुल शब्दले कौरवहरूको छाती फोर्न लाग्दो भयो। ता उपरान्त हे महाराज, कौरवहरूलाई युद्धका निमित्त उभिएका र शस्त्र चलाउन तयारी हुन लागेको अर्जुनले देखि धनु उठाएर श्री कृष्णसँग बिन्ती गर्दा भए। तहाँ उपरान्त हे महाराज, कौरवहरूलाई युद्धका निमित्त उभिएका र शस्त्र चलाउन तयारी हुन लागेको अर्जुनले देखि धनु उठाएर श्रीकृष्णसँग बिन्ती गर्दा भए। हे अच्युत, यो मेरो रथ दुवैतर्फका सेनाका बीचमा लगेर खडा गरिदिनुहोस्। हे अच्युत, यो मेरो रथ दुवैतर्फका सेनाका बीचमा लगेर खडा गरिदिनुहोस्, जबकि म युद्धका कामनाले उभिएका यिनीहरूलाई हेरौँ। यस रणसङ्ग्राममा कस कसका साथ मैले लड्नुपर्ने रहेछ। जबकि म युद्धका कामनाले उभिएका यिनीहरूलाई हेरौँ। यस रणसङ्ग्राममा कस कसका साथ मैले लड्नुपर्ने रहेछ। दुर्बुद्धि दुर्योधनको कल्याणका इच्छाले यस सङ्ग्राममा जो लडाकुहरू जम्मा भएका छन् तिनीहरूलाई म हेर्छु। दुर्बुद्धि दुर्योधनको कल्याणका इच्छाले यस सङ्ग्राममा जो लडाकुहरू जम्मा भएका छन् तिनीहरूलाई म हेर्छु। सञ्जय भन्दछन्, हे धृतराष्ट्रजी, अर्जुनले यस्तो बिन्ती चढाउँदा श्रीकृष्णले आफ्नो उत्तम रथलाई दुवै सेनाका बीचमा लगेर खडा गरिदिनुभयो। सञ्जय भन्दछन्, हे धृतराष्ट्रजी, अर्जुनले यस्तो बिन्ती चढाउँदा श्रीकृष्णले आफ्नो उत्तम रथलाई दुवै सेनाका बीचमा लगेर खडा गरिदिनुभयो। भीष्म, द्रोण तथा अरू राजाहरूका सामुन्नेमा श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, यस युद्धभूमिमा एकत्र भएका यी कुरुवंशीहरूलाई हेर। भीष्म, द्रोण तथा अरू राजाहरूका सामुन्नेमा श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, यस युद्धभूमिमा एकत्र भएका यी कुरुवंशीहरूलाई हेर। अर्जुनले त्यस युद्धभूमिमा एकट्ठा भएका बाजे, काका, आचार्य, मामा, दाजु, भाइ, छोरा, नाति, मित्र, ससुरा, सुहृदहरूलाई पनि देखे। अर्जुनले त्यस युद्धभूमिमा एकट्ठा भएका बाजे, काका, आचार्य, मामा, दाजु, भाइ, छोरा, नाति, मित्र, ससुरा, सुहृदहरूलाई पनि देखे। ती उभिएका बन्धुहरूलाई देखी अत्यन्त करुणाले व्याप्त भई खिन्न भएर कुन्तीपुत्रले विस्मात गरी बिन्ती गर्दा भए। ती उभिएका बन्धुहरूलाई देखी अत्यन्त करुणाले व्याप्त भई खिन्न भएर कुन्तीपुत्रले विस्मात गरी बिन्ती गर्दा भए, हे कृष्ण, युद्धका इच्छाले यहाँ जम्मा भएका सारा स्वजनहरूलाई देखेर मेरा अङ्ग शिथिल हुन लागे, मुख पनि सुकेर आयो, शरीर कम्प भई रोमाञ्च हुन्छ। हे कृष्ण, युद्धका इच्छाले यहाँ जम्मा भएका सारा स्वजनहरूलाई देखेर मेरा अङ्ग शिथिल हुन लागे, मुख पनि सुकेर आयो, शरीर कम्प भई रोमाञ्च हुन्छ। गाण्डीव धनु हातबाट झर्न खोज्दछ, त्वचा पोल्न लागिरहेछ। हे केशव, मेरो मन आत्तिई बस्न नसक्ने भएँ। गाण्डीव धनु हातबाट झर्न खोज्दछ, त्वचा पोल्न लागिरहेछ। हे केशव, मेरो मन आत्तिई बस्न नसक्ने भएँ। लक्षणहरू पनि म विपरीत देख्छु। युद्धमा आफ्ना स्वजनहरूलाई मारेर कल्याण हुने म देख्दिनँ। हे कृष्ण, म न विजय, न राज्य, न सुख चाहन्छु। हे गोविन्द, यो राज्य के गर्नु? सुखभोगले र मैले बाँचेर पो के हुन्छ? लक्षणहरू पनि म विपरीत देख्दछु। युद्धमा आफ्ना स्वजनहरूलाई मारेर कल्याण हुने म देख्दिनँ। हे कृष्ण, म न विजय, न राज्य, न सुख चाहन्छु। हे गोविन्द, यो राज्य के गर्नु? सुखभोगले र मैले बाँचेर पो के हुन्छ? जसका निमित्त राज्यको उपभोगादिको सुखको इच्छा गर्ने हो, तिनै आफ्ना बन्धुहरू नै शरीर धनको आशा छोडी यस युद्धमा खडा छन्। जसका निमित्त राज्यको उपभोगादिको सुखको इच्छा गर्ने हो, तिनै आफ्ना बन्धुहरू नै शरीर धनको आश छोडी यस युद्धमा खडा छन्। आचार्य, पिता, बाजे, छोरा, मामा, ससुरा, साला, नातादार मात्र छन्। भलै यी मेरो घात गरून्, तथापि हे मधुसूदन, यो राज्य त के त्रैलोक्यको राज्य मिल्छ भने पनि म यिनीहरूलाई मार्ने इच्छा गर्दिनँ। आचार्य, पिता, बाजे, छोरा, मामा, ससुरा, साला, नातादार मात्र छन्। भलै यी मेरा घात गरून्, तथापि हे मधुसूदन, यो राज्य त के त्रैलोक्यको राज्य मिल्छ भने पनि म यिनीहरूलाई मार्ने इच्छा गर्दिनँ। हे जनार्दन, यी कौरवहरूलाई मारी मेरो के भलो होला? यी आततायीलाई मारी मलाई पाप मात्र लाग्नेछ। हे जनार्दन, यी कौरवहरूलाई मारी मेरो के भलो होला? यी आततायीलाई मारी मलाई पाप मात्र लाग्नेछ। हे माधव, यस निमित्त आफ्ना बान्धवहरू कौरवहरूलाई मार्न हामी योग्य छैनौँ, किनकि स्वजनलाई मारी कसरी सुखी रहौँला? हे माधव, यस निमित्त आफ्ना बान्धव कौरवहरूलाई मार्न हामी योग्य छैनौँ, किनकि स्वजनलाई मारी कसरी सुखी रहौँला? यद्यपि लोभले बुद्धि नष्ट भएका यिनीहरू कुलक्षयका दोषलाई मित्रद्रोहको पातक पनि देख्दैनन्। हे जनार्दन, कुलको नाश गर्नाले हुने दोष जान्ने हामीहरूले यस पापदेखि पराङ्मुख हुन किन नजान्नु? यद्यपि लोभले बुद्धि नष्ट भएका यिनीहरू कुल क्षयका दोषलाई र मित्रद्रोहको पातक पनि देख्दैनन्। हे जनार्दन, कुलको नाश गर्नाले हुने दोष जान्ने हामीहरूले यस पापदेखि पराङ्मुख हुन किन नजान्नु? हे कृष्ण, कुलको क्षय हुनाले सनातन कुल धर्म नष्ट हुन्छ। धर्म नष्ट हुँदा सम्पूर्ण कुलमा पाप पनि फैलिन्छ। हे कृष्ण, अधर्म फैलिनाले कुल स्त्रीहरू बिग्रन्छन्। हे वार्ष्णेय, स्त्रीहरू बिग्रनाले वर्णशंकर जन्मन्छन्। हे कृष्ण, कुलको क्षय हुनाले सनातन कुल धर्म नष्ट हुन्छ। धर्म नष्ट हुँदा सम्पूर्ण कुलमा पाप पनि फैलिन्छ। हे कृष्ण, अधर्म फैलिनाले कुल स्त्रीहरू बिग्रन्छन्। हे वार्ष्णेय, स्त्रीहरू बिग्रिनाले वर्णशंकर जन्मन्छन्। वर्णशंकर कुल घातकहरूलाई र अरू कुललाई नरकमा लैजान्छन्। पिण्डदानादि क्रिया लुप्त भएका यिनका पितृहरू पनि गिर्छन्। वर्णशंकर कुल घातकहरूलाई र अरू कुललाई नरकमा लैजान्छन्। पिण्डदानादि क्रिया लुप्त भएका यिनका पितृहरू पनि गिर्छन्। यो वर्णशंकर कारक दोषले कुलघातीहरूको सनातन जाति धर्म र कुल धर्म पनि नष्ट हुन्छ। हे जनार्दन, कुल धर्म पनि नष्ट भएकाहरूको अनन्तकालसम्म नरकको वास हुन्छ भन्ने सुनेको छु। यो वर्णशंकर कारक दोषले कुलघातीहरूको सनातन जाति धर्म र कुल धर्म पनि नष्ट हुन्छ। हे जनार्दन, कुल धर्म पनि नष्ट भएकाहरूको अनन्तकालसम्म नरकको वास हुन्छ भन्ने सुनेको छु। अहो खेद, हामीहरू महान पाप गर्न तयार भई राज्यका सुखका लोभले स्वजनहरू मार्न उद्धत छौँ। यदि म निशस्त्र अगाडि नसर्नेलाई शस्त्रधारी कौरवहरूले रणमा मारुन्ता त्यो मेरो ठुलो कल्याण हुनेछ। सञ्जयले भने, यसो भनी रणभूमिमा शोकले उद्विग्न भएका अर्जुनले धनुषबाण भुइँमा फाली रथ पछाडि बस्दा भए। अहो खेद, हामीहरू महान पाप गर्न तयार भई राज्यका सुखका लोभले स्वजनहरू मार्न उद्धत छौँ। यदि म निशस्त्र अगाडि नसर्नेलाई शस्त्रधारी कौरवहरूले रणमा मारुन्ता त्यो मेरो ठुलो कल्याण हुनेछ। सञ्जयले भने, यसो भनी रणभूमिमा शोकले उद्विग्न भएका अर्जुनले धनुषबाण भुइँमा फाली रथ पछाडि बस्दा भए। ओम तत्सदिति श्रीमद्भागवद्गीता उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे अर्जुन विषाद योगे नाम प्रथमो अध्याय। हरि हरि। गीता पाठ प्रथम अध्याय यहीँ समाप्त गर्छु। अब क्रमशः गीता महात्म्य पाठ गर्दछु। श्री गणेशाय नमः। अथ गीता महात्म्यम्। अनेक प्रकारका कथा सुन्दा सुन्दा शौनकादि ऋषिले सूतजीसँग प्रश्न गर्दा भए, हे सूतजी, जो श्रीमद्भागवत गीताको महात्म्य व्यासजीले भन्नुभएको छ सो यथावत भन्नुहोस्। सूतजी बोले, जो तिमीले सोध्यौ सो अति प्राचीन र गोप्य छ। यो गीताको उत्तम महात्म्य कसैले पनि भन्न सक्दैन। यथार्थत श्रीकृष्ण मात्र जान्नुहुन्छ। किञ्चित अर्जुन तथा व्यास, शुक, याज्ञवल्क्य अथवा जनक जान्दछन्। अनेक प्रकारका कथा सुन्दा सुन्दा शौनकादि ऋषिले सूतजीसँग प्रश्न गर्दा भए, हे सूतजी, जो श्रीमद्भागवत गीताको महात्म्य व्यासजीले भन्नुभएको छ सो यथावत भन्नुहोस्। सूतजी बोले, जो तिमीले सोध्यौ सो अति प्राचीन र गोप्य छ। यो गीताको उत्तम महात्म्य कसैले पनि भन्न सक्दैन। यथार्थता श्रीकृष्ण मात्र जान्नुहुन्छ। किञ्चित अर्जुन तथा व्यास, शुक, याज्ञवल्क्य अथवा जनक जान्दछन्। अरू कानले सुनेर लोकमा वर्णन गर्दछन्। यसकारण जस्तो मैले व्यासजीका मुखारविन्दबाट सुनेको छु सो कहन्छु।
अरू कानले सुनेर लोकमा वर्णन गर्दछन्। यसकारण जस्तो मैले व्यासजीका मुखारविन्दबाट सुनेको छु सो कहन्छु। सबै उपनिषद गौरूपी भई दुहुने श्रीकृष्ण हुनुभयो। बाछा रूपी अर्जुनले पहिले पिउँदा भए, त्यसपछि यो मिठो गीतारूपी दूध लोकमा प्रकाश गर्दा भए। सबै उपनिषद गौरूपी भई दुहुने श्रीकृष्ण हुनुभयो। बाछा रूपी अर्जुनले पहिले पिउँदा भए, त्यसपछि यो मिठो गीतारूपी दूध लोकमा प्रकाश गर्दा भए। पहिले अर्जुनको रथ हाँक्दा सब लोकको उपकारका निमित्त गीतारूपी अमृत सुनाउनुभयो, सो श्रीकृष्णलाई मेरो नमस्कार छ। पहिले अर्जुनको रथ हाँक्दा सब लोकको उपकारका निमित्त गीतारूपी अमृत सुनाउनुभयो, सो श्रीकृष्णलाई मेरो नमस्कार छ। जो जन घोर संसार सागर तर्न इच्छा गर्दछ त्यो गीतारूप नाउमा बसेर सुखपूर्वक पार जान्छ। जो जन घोर संसार सागर तर्न इच्छा गर्दछ त्यो गीतारूप नाउमा बसेर सुखपूर्वक पार जान्छ। जसले गीता ज्ञान सधैँ अभ्यासले सुनेको छैन त्यो मोक्ष चाहना गर्ने मूर्ख बालकहरूको उपासमा प्राप्त हुन्छ। जसले गीता ज्ञान सधैँ अभ्यासले सुनेको छैन त्यो मोक्ष चाहना गर्ने मूर्ख बालकहरूको उपासमा प्राप्त हुन्छ। जो रात दिन गीता पढ्दछन् सुन्दछन् ती मनुष्य होइनन्, देवतै हुन्, यसमा केही सन्देह छैन। जो रात दिन गीता पढ्दछन् सुन्दछन् ती मनुष्य होइनन्, देवतै हुन्, यसमा केही सन्देह छैन। श्रीकृष्णले अर्जुनलाई गीताका ज्ञानले बुझाएर भन्नुभयो, यो गीताको एक एक अध्यायमा अष्टादशा पद विष्णुका स्थान जो परमपद हो सो स्थापित गरिएको छ। श्रीकृष्णले अर्जुनलाई गीताका ज्ञानले बुझाएर भन्नुभयो, यो गीताको एक एक अध्यायमा अष्टादशा पद विष्णुका स्थान जो परमपद हो सो स्थापित गरिएको छ। हे पार्थ, सगुण वा निर्गुण स्वच्छ मोक्ष स्थानकन अध्याय रूप सिँढीले परमब्रह्माकन प्राप्त हुन्छन्। हे पार्थ, सगुण वा निर्गुण स्वच्छ मोक्ष स्थानकन अध्याय रूप सिँढीले परमब्रह्माकन प्राप्त हुन्छन्। दिन दिनको जलको स्नान शरीरको मलनाशक छ। यो गीतारूपी जलको स्नानले संसारको दुःख नाश गर्छ। दिन दिनको जलको स्नान शरीरको मलनाशक छ। यो गीतारूपी जलको स्नानले संसारको दुःख नाश गर्छ। जो गीता शास्त्रकन पढ्न पढाउन जान्दैन, न कसैसित सुन्छ, न श्रद्धा छ, न भावना छ, सो यो लोकमा गाउँको सुँगुर तुल्य हुन्छ। जुन कारणले यो गीता जान्दैन त्यसभन्दा अर्को अधम कोही छैन। जो गीता शास्त्रकन पढ्न पढाउन जान्दैन, न कसैसित सुन्छ, न श्रद्धा छ, न भावना छ, सो यो लोकमा गाउँको सुँगुर तुल्य हुन्छ। जुन कारणले यो गीता जान्दैन त्यसभन्दा अर्को अधम कोही छैन। जो गीतार्थ जान्दैन त्यसको मनुष्य देह ज्ञान कुलीनतालाई धिक्कार छ, त्यसभन्दा अधम जन अर्को छैन। जो गीतार्थ जान्दैन त्यसको मनुष्य देह ज्ञान कुलीनतालाई धिक्कार छ, त्यसभन्दा अधम जन अर्को छैन। गीताशास्त्र नजान्नेको सुन्दर रूप शील श्रेष्ठ गृहस्थाश्रमलाई धिक्कार छ, त्यसभन्दा अधम अर्को छैन। गीताशास्त्र नजान्नेको सुन्दर रूप शील श्रेष्ठ गृहस्थाश्रमलाई धिक्कार छ, त्यसभन्दा अधम अर्को छैन। गीताशास्त्रमा प्रीति नहुनेका घमण्ड, प्रतिष्ठा, पूजा, मान र महत्ताकान धिक्कार छ, त्यसको सब कर्म निष्फल छ। गीतार्थ नपढ्नेको ज्ञान, आचार, व्रत, चेष्टा, तप यसलाई धिक्कार छ, त्यसभन्दा अधम कोही छैन। गीताशास्त्रमा प्रीति नहुनेका घमण्ड, प्रतिष्ठा, पूजा, मान र महत्त्वकान धिक्कार छ, त्यसको सब कर्म निष्फल छ। गीतार्थ नपढ्नेको ज्ञान, आचार, व्रत, चेष्टा, तप यसलाई धिक्कार छ, त्यसभन्दा अधम कोही छैन। जो ज्ञान गीताले कहेको छैन त्यस ज्ञानकन राक्षसी ज्ञान जान, त्यो व्यर्थ र धर्म रहेछ, वेद वेदान्तले निन्दित छ। जुन कारणले धर्ममयी गीता सर्वज्ञानलाई प्रवर्तन गर्ने र सर्वशास्त्रमयी छ, त्यस कारणले सर्वशास्त्रभन्दा श्रेष्ठ छ।
जो ज्ञान गीताले कहेको छैन त्यस ज्ञानकन राक्षसी ज्ञान जान, त्यो व्यर्थ र धर्मरहित छ, वेद वेदान्तले निन्दित छ। जुन कारणले धर्ममयी गीता सर्वज्ञानलाई प्रवर्तन गर्ने र सर्वशास्त्रमयी छ, त्यस कारणले सर्वशास्त्रभन्दा श्रेष्ठ छ। जो रातदिन अर्थसहित गीतालाई हिँड्दा बस्दा सुत्दा बोल्दा पढ्दै रहन्छ त्यो बारम्बार मोक्षकन पाउँछ। जुन कारणले धर्ममयी गीता सर्वज्ञानलाई प्रवर्तन गर्ने र सर्वशास्त्रमयी छ, त्यस कारणले सर्वशास्त्रभन्दा श्रेष्ठ छ। जो रातदिन अर्थसहित गीतालाई हिँड्दा बस्दा सुत्दा बोल्दा पढ्दै रहन्छ त्यो बारम्बार मोक्षकन पाउँछ। शालिग्रामका अगाडि देवताका मन्दिरमा, शिवालयमा, तीर्थमा, नदी तीरमा जो गीता पढ्दछन् त्यो निश्चय वैकुण्ठ जान्छ। श्री देवकीनन्दन श्रीकृष्ण गीता पाठले जस्तो सन्तुष्ट हुनुहुन्छ त्यस्तो त वेद पाठ, दान, यज्ञ, तीर्थ र व्रत आदिले हुनुहुन्न। शालिग्रामका अगाडि देवताका मन्दिरमा, शिवालयमा, तीर्थमा, नदी तीरमा जो गीता पढ्दछ त्यो निश्चय वैकुण्ठ जान्छ। श्री देवकीनन्दन श्रीकृष्ण गीता पाठले जस्तो सन्तुष्ट हुनुहुन्छ त्यस्तो त वेद पाठ, दान, यज्ञ, तीर्थ र व्रत आदिले हुनुहुन्न। जसले भक्तिभावपूर्वक चित्त लगाएर गीता पाठ गर्यो त्यसले सबै वेदशास्त्र पुराण पनि पढिसक्यो भनी जान। जसले भक्तिभावपूर्वक चित्त लगाएर गीता पाठ गर्यो त्यसले सबै वेद शास्त्र पुराण पनि पढिसक्यो भनी जान। योगीका स्थानमा, सिद्धिपीठमा, श्रेष्ठ पुरुषका सम्मुख, साधुका सभामा, यज्ञमा, विष्णुभक्तका अगाडि पाठ गर्नाले मोक्ष पाउँछ। योगीका स्थानमा, सिद्धिपीठमा, श्रेष्ठ पुरुषका सम्मुख, साधुका सभामा, यज्ञमा, विष्णुभक्तका अगाडि पाठ गर्नाले मोक्ष पाउँछ। नित्य गीताको पाठ र श्रवण गर्नेले अग्निहोत्रमादिक र अश्वमेघादिक यज्ञ दक्षिणासहित गर्यो भन्ने जान। नित्य गीताको पाठ र श्रवण गर्नेले अग्निहोत्रमादिक र अश्वमेघादिक यज्ञ दक्षिणासहित गर्यो भन्ने जान। जो गीताको अर्थ सुन्छ अथवा आफू भन्छ, अर्कालाई पनि सुनाउँछ, त्यो परमपद कन पाउँछ। जो गीताको अर्थ सुन्छ अथवा आफू भन्छ, अर्कालाई पनि सुनाउँछ, त्यो परमपद कन पाउँछ। जो आदरपूर्वक गीताको पुस्तकलाई विधिपूर्वक भक्तिभावले पूजा गर्छ त्यसका पुण्यको फल सुन। जो आदरपूर्वक गीताको पुस्तकलाई विधिपूर्वक भक्तिभावले पूजा गर्छ त्यसका पुण्यको फल सुन। त्यो गीताको पूजा गर्ने पुरुषले यज्ञमा पृथ्वी दान गरिसक्यो, सब व्रत तीर्थ गरी धेरै दान पनि दिइसक्यो। गीताको पूजा हुने घरमा भूत प्रेत पिशाच आदि र अर्काले गरेको मन्त्र यन्त्र आदि अविचारिक दुःख प्रवेश गर्न सक्दैनन्। त्यो गीताको पूजा गर्ने पुरुषले यज्ञमा पृथ्वी दान गरिसक्यो, सब व्रत तीर्थ गरी धेरै दान पनि दिइसक्यो। गीताको पूजा हुने घरमा भूत प्रेत पिशाच आदि र अर्काले गरेको मन्त्र यन्त्र आदि अविचारिक दुःख प्रवेश गर्न सक्दैनन्। जुन घरमा गीताको पूजा हुन्छ त्यहाँ दैहिक दैविक आदि भौतिक र रोगकृति पीडा हुँदैनन्। जुन घरमा गीताको पूजा हुन्छ त्यहाँ दैहिक दैविक आदि भौतिक र रोगकृति पीडा हुँदैनन्। कसैको श्राप पाप र दुर्गति हुँदैन। त्यसै देहमा रहेका पाँच ज्ञानेन्द्रिय, एक मन, यी छ शत्रु पनि पीडा गर्दैनन्। कसैको श्राप पाप र दुर्गति हुँदैन। त्यसै देहमा रहेका पाँच ज्ञानेन्द्रिय, एक मन, यी छ शत्रु पनि पीडा गर्दैनन्। जहाँ गीतार्थ सधैँ हुँदै रहन्छ वहाँ भगवानमा अति उत्तम भक्ति उत्पन्न हुन्छ। जहाँ गीतार्थ सधैँ हुँदै रहन्छ वहाँ भगवानमा अति उत्तम भक्ति उत्पन्न हुन्छ। सबकाल गीतार्थमा निरत हुने जन प्रारब्धवश संसारमा भोग गर्छ तापनि त्यो मुक्त र सुखी हो, त्यो कर्मले पनि बाँधिँदैन। सबकाल गीतार्थमा निरत हुने जन प्रारब्धवश संसारमा भोग गर्छ तापनि त्यो मुक्त र सुखी हो, त्यो कर्मले पनि बाँधिँदैन। गीताकन श्रवण पठन मनन गर्दै रहनेले भूलमा ब्रह्महत्यादि महापाप गरे पनि त्यसले कमलपत्रलाई पानीले भिजाउन नसके झैँ हुन्छ। गीताकन श्रवण पठन मनन गर्दै रहनेले भूलमा ब्रह्महत्यादि महापाप गरे पनि त्यसले कमलपत्रलाई पानीले भिजाउन नसके झैँ हुन्छ। स्नान गरेको होस् नहोस्, पवित्र होस् नहोस्, विभूति योग र विश्वरूपाध्यायको पाठ गर्ने सधैँ पवित्र रहन्छ। स्नान गरेको होस् नहोस्, पवित्र होस् नहोस्, विभूति योग र विश्वरूपाध्यायको पाठ गर्ने सधैँ पवित्र रहन्छ। अनाचारले, निन्दित शब्द बोल्नाले, अभक्ष्य खानाले, नछुने वस्तु छुनाले भएको पाप, जान अन्जानले र इन्द्रियादिकहरूले जो पाप भएको छ सो सब गीता पाठ गर्नाले तत्काल नाश हुन्छ। अनाचारले, निन्दित शब्द बोल्नाले, अभक्ष्य खानाले, नछुने वस्तु छुनाले भएको पाप, जान अन्जानले र इन्द्रियादिकहरूले जो पाप भएको छ सो सब गीता पाठ गर्नाले तत्काल नाश हुन्छ। सब ठाउँमा भोजन गर्ने प्रतिग्रह लिनेलाई पनि गीता पाठ गर्नाले पापले स्पर्श गर्दैन। सब ठाउँमा भोजन गर्ने प्रतिग्रह लिनेलाई पनि गीता पाठ गर्नाले पापले स्पर्श गर्दैन। विधिहीन रत्नपूर्ण पृथ्वीको दान लिएर पनि गीता पाठ गर्छ भने त्यो फटिक मणि झैँ शुद्ध हुन्छ। विधिहीन रत्नपूर्ण पृथ्वीको दान लिएर पनि गीता पाठ गर्छ भने त्यो फटिक मणि झैँ शुद्ध हुन्छ। जसको अन्तःकरण सदा गीतामा रहन्छ त्यो अग्निहोत्री हो, जप गर्ने हो, क्रियावान पण्डित पनि हो। त्यो दर्शनयोग्य धनवान योगी ज्ञानी याज्ञिक ध्यानी सब वेदार्थकन देख्ने हो। जसको अन्तःकरण सदा गीतामा रहन्छ त्यो अग्निहोत्री हो, जप गर्ने हो, क्रियावान पण्डित पनि हो। त्यो दर्शनयोग्य धनवान योगी ज्ञानी याज्ञिक ध्यानी सब वेदार्थकन देख्ने हो। गीताको पुस्तक नित्य जहाँ पाठमा रहन्छ वहाँ पृथ्वीभरका प्रयागादि सब तीर्थहरू रहन्छन्। गीताको पुस्तक नित्य जहाँ पाठमा रहन्छ वहाँ पृथ्वीभरका प्रयागादि सर्व तीर्थहरू रहन्छन्। सदा सर्वदा घरमा, देशमा, देहमा सब देव ऋषि योगी र पन्नगादि सर्पादि पनि वास गर्दछन्। सदा सर्वदा घरमा, देशमा, देहमा सब देव ऋषि योगी र पन्नगादि सर्पादि पनि वास गर्दछन्। जहाँ गीता रहन्छ त्यहाँ नारद, ध्रुव आदि सब पार्षदले सहित गोपाल बालकृष्ण चाँडै सहायक हुन्छन्। जहाँ गीता रहन्छ त्यहाँ नारद, ध्रुव आदि सब पार्षदले सहित गोपाल बाल कृष्ण चाँडै सहाय हुन्छन्। हे पार्थ, जहाँ नित्य गीतार्थको विचार हुन्छ, पठन पाठन हुन्छ, त्यहाँ म निश्चय सदा रहन्छु। हे अर्जुन, गीता मेरो हृदय हो, गीता मेरो उत्तम सार हो, गीता मेरो अग्रज्ञान हो र अक्षय ज्ञान पनि हो। हे पार्थ, जहाँ नित्य गीतार्थको विचार हुन्छ, पठन पाठन हुन्छ, त्यहाँ म निश्चय सदा रहन्छु। हे अर्जुन, गीता मेरो हृदय हो, गीता मेरो उत्तम सार हो, गीता मेरो अग्रज्ञान र अक्षय ज्ञान पनि हो। गीता मेरो उत्तम स्थान हो, उत्तम घर हो। म गीताको ज्ञानलाई धारण गरेर तिनै लोकको पालना गर्दछु। गीता मेरो उत्तम स्थान हो, उत्तम घर हो। म गीताको ज्ञानलाई धारण गरेर तिनै लोकको पालना गर्दछु। गीता मेरो उत्तम विद्या हो, ब्रह्मारूप हो, यसमा सन्देह छैन। अर्धमात्र सनातन नाशरहित अनिवाच्य पदरूप यस्ती परावाणी रूप यो गीता छ। गीता मेरो उत्तम विद्या हो, ब्रह्मारूप हो, यसमा सन्देह छैन। अर्धमात्र सनातन नाशरहित अनिवाच्य पदरूप यस्ती परावाणी रूप यो गीता छ। हे पाण्डव, गीताको जो गुप्त नाम छ सो म भन्दछु, सुन, जुन कीर्तनले तत्काल सबै पाप छुट्दछन्। हे पाण्डव, गीताको जो गुप्त नाम छ सो म भन्दछु, सुन, जुन कीर्तनले तत्काल सबै पाप छुट्दछन्।
गीता गङ्गा गायत्री सीता सत्या सरस्वती ब्रह्मविद्या ब्रह्मबली त्रिसन्ध्या मुक्तगेहिनी अर्धमात्रा चिदानन्दा भवाध्वनि भयनाशिनी वेदत्रयी परा अनन्ता तत्त्वार्थ ज्ञान मञ्जरी। गीता गङ्गा गायत्री सीता सत्या सरस्वती ब्रह्मविद्या ब्रह्मबली त्रिसन्ध्या मुक्तगेहिनी अर्धमात्रा चिदानन्दा भवध्वनि भयनाशिनी वेदत्रयी परा अनन्ता तत्त्वार्थ ज्ञान मञ्जरी। गीताका यी 18 नामकन नित्य मनलाई स्थिर गरेर जप्दै रह्यो भने शीघ्र ज्ञान सिद्धि भएर अन्त्यमा मोक्ष हुन्छ। गीताका यी 18 नामकन नित्य मनलाई स्थिर गरेर जप्दै रह्यो भने शीघ्र ज्ञान सिद्धि भएर अन्त्यमा मोक्ष हुन्छ। जसले सम्पूर्ण पाठ गर्न सक्दैन त्यसले आधा मात्र पाठ गर्नाले पनि एक गोदानको पुण्य पाउँछ, यसमा सन्देह छैन। जसले सम्पूर्ण पाठ गर्न सक्दैन त्यसले आधा मात्र पाठ गर्नाले पनि एक गोदानको पुण्य पाउँछ, यसमा सन्देह छैन। 3 अध्याय नित्य पाठ गरे गङ्गा स्नानको फल र एक अध्यायको पाठ गरे सोमयज्ञको फल पाउँछ। 3 अध्याय नित्य पाठ गरे गङ्गा स्नानको फल र एक अध्यायको पाठ गरे सोमयज्ञको फल पाउँछ। जो 2 अध्यायको नित्य पाठ गर्दछ त्यो इन्द्रलोक प्राप्त भएर वहाँ एक कल्पसम्म वास गर्दछ। जो 2 अध्यायको नित्य पाठ गर्दछ त्यो इन्द्रलोक प्राप्त भएर वहाँ एक कल्पसम्म वास गर्दछ। जसले एक अध्याय नित्य पाठ गर्दछ त्यो रुद्रलोक प्राप्त भएर शङ्करको गण भई धेरै कालसम्म वहाँ वास गर्दछ। जसले एक अध्याय नित्य पाठ गर्दछ त्यो रुद्रलोक प्राप्त भएर शङ्करको गण भई धेरै कालसम्म वहाँ वास गर्दछ। जसले गीताको आधा अध्याय वा एक पाउ नित्य पाठ गर्दछ त्यो सूर्यलोकमा मनुका 100 वर्षसम्म वास गर्दछ। जसले गीताको आधा अध्याय वा एक पाउ नित्य पाठ गर्दछ त्यो सूर्यलोकमा मनुका 100 वर्षसम्म वास गर्दछ। जो गीताको 10 श्लोक वा 7 5 4 3 2 1 वा आधा श्लोक सधैँ पाठ गर्दछ त्यो 10 कोटी वर्षसम्म चन्द्रलोकमा वास गर्दछ। जो गीताको 10 श्लोक वा 7 5 4 3 2 1 वा आधा श्लोक सधैँ पाठ गर्दछ त्यो 10 कोटी वर्षसम्म चन्द्रलोकमा वास गर्दछ। जो एकपल्ट पनि गीताको एक श्लोक अथवा अध्यायको अर्थ स्मरण गर्दै देहकन त्याग गर्दछ त्यो जन मोक्ष पाउँछ। जो एकपल्ट पनि गीताको एक श्लोक अथवा अध्यायको अर्थ स्मरण गर्दै देहकन त्याग गर्दछ त्यो जन मोक्ष पाउँछ। जो अन्त्यकालका समयमा गीताको अर्थ पाठ सुन्दै देह त्याग गर्दछ सो महापातकी भए पनि मुक्ति पाउँछ। जो अन्त्यकालका समयमा गीताको अर्थ पाठ सुन्दै देह त्याग गर्दछ सो महापातकी भए पनि मुक्ति पाउँछ। जो गीताको पुस्तक पासमा च्यापी प्राण त्याग्छ त्यो वैकुण्ठ गई विष्णुका समीपमा आनन्दले रहन्छ। जो गीताको पुस्तक पासमा च्यापी प्राण त्याग्छ त्यो वैकुण्ठ गई विष्णुका समीपमा आनन्दले रहन्छ। मरण समयमा गीताको एक अध्याय पासमा रहोस् ता मनुष्य जन्म पाई फेरि गीता अभ्यास गरी उत्तम मुक्ति पाउँछ। मरण समयमा गीताको एक अध्याय पासमा होस् ता मनुष्य जन्म पाई फेरि गीता अभ्यास गरी उत्तम मुक्ति पाउँछ। मर्दामा गीता उच्चारण गरी मरोस् ता सद्गति पाउँछ। प्रत्येक कर्ममा पाठ गरे निर्दोष कर्मको सम्पूर्ण फल पाउनेछ। मर्दामा गीता उच्चारण गरी मरोस् ता सद्गति पाउँछ। प्रत्येक कर्ममा पाठ गरे निर्दोष कर्मको सम्पूर्ण फल पाउनेछ। श्राद्धमा पितृहरूका निमित्त गीताको पाठ गरोस् ता पितृहरू सन्तुष्ट भएर नरकबाट मुक्त हुन्छन्। गीता पाठले सन्तुष्ट भएका पितृहरू पुत्रलाई आशीर्वाद दिँदै पितृलोकमा जान्छन्। श्राद्धमा पितृहरूका निमित्त गीताको पाठ गरोस् ता पितृहरू सन्तुष्ट भएर नरकबाट मुक्त हुन्छन्। गीता पाठले सन्तुष्ट भएका पितृहरू पुत्रलाई आशीर्वाद दिँदै पितृलोकमा जान्छन्। गीता लेखेर गलामा, भुजामा, मस्तकमा धारण गरे ठुला ठुला दुःख भय विघ्न नाश हुन्छन्।
गीता लेखेर गलामा, भुजामा, मस्तकमा धारण गरे ठूला ठूला दुःख भय विघ्न नाश हुन्छन्। गोदान गर्दा गीताको पुस्तक समेत जसले ब्राह्मणलाई दान दिन्छ त्यसले सम्पूर्ण दान गरिसक्यो भनी जान्नु। गोदान गर्दा गीताको पुस्तक समेत जसले ब्राह्मणलाई दान दिन्छ त्यसले सम्पूर्ण दान गरिसक्यो भनी जान्नु। सुवर्ण संयुक्त गीताको पुस्तक जसले शुद्ध मनले विद्वान ब्राह्मणलाई दिन्छ त्यो फेरि जन्म पाउँदैन। सुवर्ण संयुक्त गीताको पुस्तक जसले शुद्ध मनले विद्वान ब्राह्मणलाई दिन्छ त्यो फेरि जन्म पाउँदैन। जो गीताको 100 पुस्तक दान गर्छ त्यो जन लोकमा जानाले फेरि मर्नु जन्मनु पर्दैन, उस लोकमा जान्छ। जो गीताको 100 पुस्तक दान गर्छ त्यो जुन लोकमा जानाले फेरि मर्नु जन्मनु पर्दैन, उस लोकमा जान्छ। गीता दानका प्रभावले वैकुण्ठ गई विष्णुका पास 7 कल्पसम्म रहेर आनन्द गर्दछ। गीता दानका प्रभावले वैकुण्ठ गई विष्णुका पास 7 कल्पसम्म रहेर आनन्द गर्दछ। श्रीकृष्ण भन्नुहुन्छ, जो सम्पूर्ण गीतार्थलाई सुनेर पुस्तक दान गर्छ त्यसलाई मनोवाञ्छित फल दिन्छु। श्रीकृष्ण भन्नुहुन्छ, जो सम्पूर्ण गीतार्थलाई सुनेर पुस्तक दान गर्छ त्यसलाई मनोवाञ्छित फल दिन्छु। हे भारत, जुन मनुष्यले देह पाएर यो अमृत रूपी गीताकन पढेको सुनेको छैन त्यसले हातमा आएको अमृत त्यागी विष कष्टले पिउँछ। यो गीतारूपी अमृत पान गर्यो भने मोक्ष भई सुखी हुन्छ। हे भारत, जुन मनुष्यले देह पाएर यो अमृत रूपी गीताकन पढेको सुनेको छैन त्यसले हातमा आएको अमृत त्यागी विष कष्टले पिउँछ। यो गीतारूप अमृत पान गर्यो भने मोक्ष भई सुखी हुन्छ। संसारका दुःखले पीडित भएको जसले यो गीता ज्ञान सुनेको छ त्यसले अमृत पाएर विष्णुलोक प्राप्त गर्यो। संसारका दुःखले पीडित भएको जसले यो गीता ज्ञान सुनेको छ त्यसले अमृत पाएर विष्णुलोक प्राप्त गर्यो। यो गीताको आश्रय गरेर धेरै राजा र जनकादि पापरहित भएर परमपद कन गएका छन्। यो गीताको आश्रय गरेर धेरै राजा र जनकादि पापरहित भएर परमपद कन गएका छन्। गीतामा नीच उच्च जातको विशेषता छैन, आत्मा सबमा समान छ। यस कारणले यो ब्रह्मस्वरूपिणी छ। जो गीताको ईर्ष्या वा अवहेलना निन्दा गर्छ त्यो प्रलय पर्यन्त घोर नरकमै रहन्छ। गीतामा नीच उच्च जातको विशेषता छैन, आत्मा सबमा समान छ। यस कारणले यो ब्रह्मस्वरूपिणी छ। जो गीताको ईर्ष्या वा अवहेलना निन्दा गर्छ त्यो प्रलय पर्यन्त घोर नरकमै रहन्छ। जो अहंकारले गीतार्थकन मान्दैन सो प्रलयकालसम्म कुम्भीपाक नरकमा पाक्दछ। जो अहंकारले गीतार्थकन मान्दैन सो प्रलयकालसम्म कुम्भीपाक नरकमा पाक्दछ। जो गीताका वाचन लागेका नगिचमा गई सुन्दैन त्यसले कुकुर सुँगुर आदि अनेक जन्म पाउँछ। जो गीताका वाचन लागेका नगिचमा गई सुन्दैन त्यसले कुकुर सुँगुर आदि अनेक जन्म पाउँछ। जसले गीताको पुस्तक चोरी ल्याएर पाठ गर्दछ त्यसले पाठकको फल पाउँदैन, परिश्रम व्यर्थ हुन्छ। जसले गीताको पुस्तक चोरी ल्याएर पाठ गर्दछ त्यसले पाठकको फल पाउँदैन, परिश्रम व्यर्थ हुन्छ। जो गीताको अर्थलाई सुनेर अति आदरले हर्षित हुँदैन त्यसलाई सुनेको फल मिल्दैन, व्यर्थ हुन्छ। जो गीताको अर्थलाई सुनेर अति आदरले हर्षित हुँदैन त्यसलाई सुनेको फल मिल्दैन, व्यर्थ हुन्छ। गीता सुनेर सुवर्णसहित रेशमी वस्त्रले पुस्तकलाई बाँधेर परमात्मासित प्रीति गर्न निमित्त बाँच्नेलाई दिनु। गीता सुनेर सुवर्णसहित रेशमी वस्त्रले पुस्तकलाई बाँधेर परमात्मासित प्रीति गर्न निमित्त बाँच्नेलाई दिनु। द्रव्य, वस्त्र, गहना इत्यादिले वक्तालाई पूजा गरेर नाना प्रकारका अन्नहरू भगवान प्रसन्न हुन् भनी दिनु। द्रव्य, वस्त्र, गहना इत्यादिले वक्ताहरूलाई पूजा गरेर नाना प्रकारका अन्नहरू भगवान प्रसन्न हुन् भनी दिनु। यो श्रीकृष्णले भनेको सनातन गीताको महात्मा हो। गीता पाठका अन्त्यमा पढ्यो भने यथोक्त फल पाउनेछ।
यो श्रीकृष्णले भनेको सनातन गीताको महात्म्य हो। गीता पाठका अन्त्यमा पढ्यो भने यथोक्त फल पाउनेछ। गीता पाठ गरेर महात्म्य पाठ गरेन भने व्यर्थ श्रम मात्र हुन्छ, पाठकको फल पाउँदैन। गीता पाठ गरेर महात्म्य पाठ गरेन भने व्यर्थ श्रम मात्र हुन्छ, पाठकको फल पाउँदैन। जो यो महात्म्य समेत गीता पाठ गर्दछ अथवा श्रद्धाले सुन्दछ त्यो दुर्लभ मोक्ष पदकन पाउँछ। जो यो महात्म्य समेत गीता पाठ गर्दछ अथवा श्रद्धाले सुन्दछ त्यो दुर्लभ मोक्ष पदकन पाउँछ। जसले गीता पढेर वा सुनेर महात्म्यकन पढ्दछ सुन्दछ त्यसले इच्छा गरेको फल पाउँछ। जसले गीता पढेर वा सुनेर महात्म्यकन पढ्दछ सुन्दछ त्यसले इच्छा गरेको फल पाउँछ। इति श्रीकृष्ण प्रोक्तम श्रीमद्भागवत गीता महात्म्यम समाप्तम। लौ परमेश्वर भगवान, गीता श्रीमद्भागवत गीता नेपाली अध्याय प्रथम अध्याय र महात्म्यसहित समाप्त गर्दछु। श्रीमद्भागवत गीताले भनेको छ कि सबै कुरो तिम्रो हृदयभित्र मनभित्रै छ, राम्रो पनि त्यहीँ छ, नराम्रो पनि त्यहीँ छ। नराम्रो जतिलाई तिमीले बुद्धिले मन र चित्तलाई एकट्ठा गरे चाहिँ अरे नराम्रोलाई चाहिँ चापी लगाएर राम्रोलाई चाहिँ राम्रोको चाहिँ अन्तर्मनदेखि चापी खोल। मनभित्रै छ तिम्रो सबै कुरा, ती नराम्रोलाई ढोका लगाइदेऊ, राम्रोलाई चाहिँ चापी खोलेर आफ्नो जीवनमा सत्कर्म गर भनेर गीतामा श्री कृष्ण भगवानले भन्नुभएको छ। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।